नमस्कार साथीहरू, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरू, अघिल्लो भिडियोमा मैले तपाईहरुलाई यो टेडी बियरको टाउको यसरी तयार पार्न सिकाएको थिएँ भने आजको भिडियोमा म यो टेडी बियरको बडी पार्ट सिलाउन सिकाउँदैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाईहरुले यो टेडी बियरको अघिल्लो पार्ट हेर्नुभएको छैन भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, अवश्य हेर्नुहोला है। ल आजको भिडियो सुरु गरौँ है त। अब जिउको पार्टतिर हामीहरू पहिला यहाँ जिउको हामी बिचको बडीको पार्ट सिलाउँदैछु। यो हाम्रो रहेको छ पछाडिको जिउको भाग, जसबाट हामीले कपास पनि कोच्छौँ, त्यसैले यसलाई हामी थोरै यति यति जति सिलाउँछौँ, यति यति जति यसो अनुमान गरेर सिलाउनु भयो हुन्छ, यसमा कुनै रुल्स हुँदैन। अब म तपाईहरुलाई यहाँदेखि यहाँसम्म र यो टुप्पोदेखि यहाँसम्म सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो साइड साइड सिलाइसकेँ। सेम सिलाइले मैले सबै भिडियोमा सिलाइको बारेमा भनिराखेको छु। यस्तो नट सिलाइ हुन्छ। यो हाम्रो पछाडिको जिउको पार्ट अब रेडी भयो। अब हामी अगाडिको जिउको पार्टतिर जान्छौँ। यो रहेको छ अगाडिको जिउको पार्ट चाहिँ हाम्रो यस्तो भए तापनि हामीले यो कपास कोच्न नपर्ने भएको हुनाले यो टुप्पो र यो टुप्पोसम्म हामीहरूले सिधा सिलाइदिन सक्छौँ। हेर्न सक्नुहुन्छ मैले सिलाएर रेडी गरेको छु। हल्का तान्दिनु होला यसरी। त्यसपछि यो अगाडिको पार्टलाई म अब यो पछाडिको पार्टमा जोइन गर्दैछु यसरी। यो टुप्पोदेखि यो टुप्पोसम्म हामी सिधा सिलाउँछौँ। हेर्न सक्नुहुन्छ यो कुमको भाग रहेको छ। मैले यहाँ सानो टुप्पो सिलाउनु पर्ने थियो, सिलाइसकेको छु। पार्टहरू जोइन गरेको एकदम ध्यान दिएर हेर्नुहोला। तपाईहरुले कमेन्टमा भन्नुभएको थियो पार्टहरू बिस्तारै जोइन गरेर देखाउनु भनेर, मैले त्यही अनुसार एकदमै स्लो बनाएको छु भिडियो। हेर्न सक्नुहुन्छ यो कुमको भाग, त्यसपछि यो पेटमा पर्ने भाग, यता साइड पेटमा पर्ने भागहरू छ, यसलाई पनि यहाँदेखि यहाँसम्म। चिप्लो कपडा छ हेर्नुहोस्, काट्ने बेलामा थोरै लामो छोटो आउन सक्छ, केही टेन्सन छैन, हल्का यस्तो गरिदियो भने मिल्छ। यसलाई नै यो टुप्पोदेखि यो टुप्पोसम्म म जोइन गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ यी मैले साइड पेटको भाग पनि सिलाइसकेको छु। यसरी हेर्न सक्नुहुन्छ। हल्का ठुलो सानो आउँदाखेरि केही फरक पर्दैन हेर्नुहोस् है। हल्का खुम्चाइदिएर सिलाउँदा यहाँ केही पनि इफेक्ट गरेको हुँदैन यो रौँले गर्दा। हेर्नुहोस् हामीले किनेर ल्याउने डलहरूमा नि हल्का यस्तो बिग्रेको हुन्छ, तर केही पनि देखिँदैन है। यसमा फरक मान्नै पर्दैन, किनभने यो चिप्लो कपडा जुन पनि तन्किन्छ, हामीले लगाउने कपडाहरू पनि काटेर छोड्यो भने तन्किन्छ। हल्का यस्तो गरिदिएपछि सेटल हुन्छ सबै। यो पनि भयो, यो साइडको हाम्रो कम्प्लिट भयो। अब म यो साइडमा पनि त्यस्तै गरी सिलाएर देखाउँछु तपाईहरुलाई। यताको साइड पनि हेर्न सक्नुहुन्छ, मैले यता कुमको भाग, यता साइडको भाग, यो दुवैतिर सिलाइसकेको छु। यस्तो देखिएको छ। अब यो बिचको बडी पार्ट हाम्रो रेडी भइसक्यो। अब हामी हातको भागतिर गइरहेको छौँ। हातको भागमा यहाँ रहेको छ हाम्रो पछाडिको हात एउटा र अगाडिको हात गरेर दुईटा। यसलाई हामी यसरी जोइन गर्दैछौँ। यसलाई जोइन गर्दा चाहिँ हाम्रो के छ भने यसको कुनै अरू सिस्टम छैन। यसलाई यसरी हामीले हात सेपलाई मिलाएर सकभर यहाँ बिचमा पर्ने गरेर यसरी बराबरी राख्नु होला है तपाईहरुले। त्यो अनुसार यहाँ यति मात्रै देखिने गरेर, यो माथिको भाग यति देखिने गरेर यहाँ भागमा हेर्न सक्नुहुन्छ। यहाँ पनि ठ्याक्क मिलाएर यो टुप्पो टुप्पोमा यसरी मिलाएर तपाईहरुले पहिल्यै टाँका लगाइदिनुहोस्, किनभने सिलाउँदै जाँदा सर्न सक्ने हुन्छ। सिलाउनु अगाडि हेर्नुहोस् हाम्रो ड्राफ्टमा एकुरेट भएको हुन्छ। त्यसैले यसरी मिलाएर यो टुप्पो र यहाँ टाँका लगाउँदैछु म पनि। त्यसै गरी यहाँ हाम्रो ड्राफ्ट बनाउँदाखेरि यहाँनिर अलिकति उठेको जस्तो भाग हुन्छ, यहाँनिर लगेर यसलाई जोडिदिँदैछु। हेर्न सक्नुहुन्छ, यसलाई नै बराबर गर्दाखेरि ठ्याक्क यहाँनिर यस्तो खाले उठेको जस्तो भाग हुन्छ। यहाँबाट यस्तो जाने बेलामा हामीले यहाँनिर जुन ठाउँ हुन्छ यहाँनिर लगेर जोडिदिनुहोस् तपाईँहरू। अब हामी यसमा हातको भाग जोड्दैछौँ। हातको भाग जोड्नको लागि हामीहरूले यो हातको भागलाई यस्तो सिलाइमा ठ्याक्क यस्तो गरेर बिचमा दुईटाको सिलाइलाई यस्तो सँगै पारेर यहाँ गएर एउटा चिन्ह लगाउनुहोस्, फेरि यता आएर अर्को चिन्ह लगाउनुहोस्। यति गरिसकेपछि दुईटालाई त्यही गर्नुहोला। यति गरिसकेपछि यसलाई पनि यो बिचको सिलाइलाई हेर्नुहोस् है, यो बिचको सिलाइलाई यसरी समाउनुहोस् एकै ठाउँमा र यहाँको बराबर, धेरै नतानिकन है, यहाँ एउटा चिन्ह दिनुहोस्। फेरि यहाँ बिचको सिलाइलाई यसरी राख्नुहोस्, यसरी यस्तरी बेसकन नतान्नुहोस् है, यसरी हल्का हातले यस्तो गरेर यहाँ अर्को चिन्ह दिनुहोस्। यसलाई यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यसरी बराबर यस्तो भाग लगाएको जस्तो गर्नुहोस्। यसरी यस्तो परेको भाग यहाँ तल पर्छ भने यस्तो कर्भ परेको भाग माथि पर्छ, जहिले पनि याद गर्नुहोला। यो चिन्हलाई यहाँ टाका लगाइदिनुहोस्। यो सिलाइ भाग, यो हातको सिलाइ भाग र यो जिउको सिलाइ भागमा टाका लगाइदिनुहोस्। हेर्न सक्नुहुन्छ यो सिलाइ भाग ठ्याक्कै यो सिलाइमा छ, यहाँ चिन्ह लगाएको भागमा छ, यो सिलाइ यहाँ आएको सिलाइमा ठ्याक्क कुमको सिलाइमा छ भने यो हामीले चिन्ह लगाएको ठ्याक्क यो चिन्ह लगाएकोमा टाका लगाइदिनुहोस्। अब हेर्नुहोस् त कति मजाले हातको सेप बनेको छ टेडीको, यस्तो आउनुपर्छ सेप। अब यसलाई गोलै सिलाइदिनुहोस् र हेर्नुहोस् यहाँनिर अलिकति ठुलो भाग आएको छ, किनभने तन्कियो। जुन पनि लुगाहरू हामीले एकुरेट काट्दा पनि काटेर राखेपछि तन्किन्छ। यहाँ हाम्रो अर्को पार्ट जोडेको भएर पनि अलिकति ठुलो आएको हो, केही फरक पर्दैन, झन् राम्रो देखिन्छ। यहाँ एउटा टाँका लगाइदिँदा बराबर हुन्छ, यो साइड बराबर छ। त्यस्तै गरी यो साइड अलिकति ठुलो आएको छ, यहाँ एउटा सानो क्रिज लगाइदिँदाखेरि केही फरक पर्दैन है। यसरी अब म तपाईँलाई सिलाएर देखाउँछु यो हातको भाग। हेर्न सक्नुहुन्छ मैले दुईटै हात जोडिसकेको छु, यसरी गोलो टाँका लगाएकै स्टाइलमा जोडेको हो मैले, हेर्न सक्नुहुन्छ यस्तो देखिन्छ। अब हामी खुट्टाको भागतिर गइरहेछौँ। खुट्टाको भागमा जाँदाखेरि चाहिँ हामीहरूले भनेका थियौँ तपाईँहरूलाई यो बी लेखेको भागलाई यो ए लेखेको भाग यसरी जोइन गर्नुपर्छ भनेर। त्यसैले अब म यो भागमा जोइन गर्दैछु। यो अलिकति ठुलो भएको चाहिँ माथिपट्टि पर्छ, अलिकति सानो भएको चाहिँ यहाँ तल पर्छ। यसमा यसरी यो चन्द्रमा जोड्दैछु, हाम्रो ए र बी यसरी हेर्न सक्नुहुन्छ। यसरी अब हामी यसलाई जोइन गर्छौँ। यहाँ टाका लगाइदिनु होला पहिला, किनभने यस्तो तन्किन्छ, एकदमै चिप्लो हुन्छ यस्तो कपडा। यसरी टाका लगाएपछि तपाईँहरूले यसलाई यसरी गोलै सिलाइदिन सक्नुहुन्छ यहाँदेखि यहाँसम्म। यसरी हेर्न सक्नुहुन्छ मैले खुट्टाको चन्द्रमा पनि जोडिसकेको छु, एकदम फिट भएको छ यसमा।
यो पनि राम्रो देखिएको छ, हेर्नुहोस्। हल्का यसरी तानिदिनु होला। यति गरिसकेपछि तपाईहरुले यो पछाडिको भागमा यसलाई जोइन गर्न सक्नुहुन्छ। यो पछाडिको हिपको भाग भयो, यो अगाडिका खुट्टाहरू भए। यसरी यो सिलाइ भाग जुन छ हाम्रो चन्द्रमाको, यो टुप्पोमा यसरी जोइन गरेर टाँका लगाइहाल्नु होला, नत्र तन्किन्छ। यसरी हेर्न सक्नुहुन्छ, मैले यहाँ पनि टाँका लगाइसकेँ, यता पनि टाँका लगाइसकेँ, सेम यस्तै गरिसकेँ यता पनि, हेर्न सक्नुहुन्छ। अब यति टाँका लगाइसकेपछि हामीहरूले यो पार्टमा सिधा यसरी सिलाउँदै जाने हो। सिधा यो पार्टको थोरै थोरै लगभग 1 इन्च जति छोडिदिएर सिलाउनु होला, जहाँसम्म पुग्छ त्यहाँसम्म। पनि आफूले बुझ्ने गरी यति यति जति छोडिदिँदा हुन्छ, केही फरक परेन। यो पछि फेरि सिलाउनु पर्ने छ बिचको भाग। तपाईहरुले पार्ट पार्टको भिडियो बनाउनु भन्नुभएको भएर मैले यो पार्ट छुट्टै सिलाइरहेको छु भने यो माथिको जिउको छुट्टै सिलाइरहेको छु, टाउको छुट्टै देखाएँ, त्यही भएर यो पार्ट म छुट्टै सिलाउन सिकाइरहेको छु। तपाईहरु यहाँदेखि सिधा नतन्काइकन कुनै पनि कपडा यो जुन थोप्लोसम्म सिलाउनु होला, यता साइडको पनि यहाँ थोप्लोसम्म सिलाउनु होला, यो पनि सेम गर्नु होला है त। म तपाईलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ, मैले खुट्टाको भाग जोडिसकेको छु, यस्तो देखिएको छ। यहाँ अलिअलि ठाउँ छोडिदिएको छु मैले, हेर्न सक्नुहुन्छ। अब रह्यो यहाँनिर म यो पार्ट पुरै क्लियर गर्नको लागि यहाँनिर एउटा अब यो चक्ला हाल्न बाँकी छ खुट्टाको भागमा। त्यसको लागि हामीले यहाँ यो सिलाइलाई समाउनुहोस्, यो सिलाइलाई ट्याक्क समाउनुहोस् र यसलाई नै बराबर गर्नुहोस् तपाईँहरू यसरी, र यस्तोमा चिन्ह लगाइदिनुहोस्। त्यसपछि फेरि यो सिलाइ ठ्याक्क दुईटा सिलाइ समाउनुहोस् यसरी। त्यसपछि यता सिधा आउनुहोस्, यहाँ चिन्ह लगाइदिनुहोस्। त्यस्तै गरी चक्लालाई पनि यसरी बराबरको गर्नुहोस्, यसरी दुईतिर चिन्ह लगाइदिनुहोस्। त्यसपछि यसलाई सिधा बनाउनुहोस्। हेर्न सक्नुहुन्छ यता गोलो भाग छ भने यता अलिकति हल्का उठेको जस्तो भाग छ। हाम्रो हाफ इन्चीको जति फरक थियो, तपाईँहरूलाई मैले ड्राफ्टमा भनेको थिएँ। अब त्यसपछि यो जुन चुच्चोपट्टिको भागमा यो हल्का उठेको जस्तो भाग यसरी लगेर टाँका लगाइदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ यो चिन्ह छ भने यहाँ नै अर्को चिन्ह छ, यहाँ टाँका लगाइदिँदैछु म। सेम त्यस्तै यो चिन्हलाई यता यो चिन्हमा टाँका लगाइदिनुहोस्। यसरी दुई ठाउँमा हामीहरूले चिन्ह लगाइसकेपछि अब हामीहरूले यसलाई सेम सिलाइमा गोलो सिलाउँदै जानुहोला। जहाँ अलिकति ठुलो आउँछ मैले भनिरहेको छु, हल्का खुम्चाइदियो भने हुन्छ या सानो आएको पार्टलाई हल्का तानिदियो भने हुन्छ, केही फरक पर्दैन। यसरी गोलो, अब म यो चक्लालाई नै गोलो सिलाएर देखाउँछु तपाईँहरूलाई। यसरी हामीले फुटगार्डको भाग पनि हालिसकेको छौँ, हेर्न सक्नुहुन्छ। हल्का ठुलो भयो भने यसरी खुम्चाइदिनु होला, बाहिर केही पनि देख्दैन त्यस्तो, हेर्न सक्नुहुन्छ। अब म जिउको भाग जोड्दैछु यसमा, बिचको जिउको भाग बाँकी छ हाम्रो जोड्नलाई। अगाडिको पाटा यसरी जोड्ने हो हामीहरूले। अब हामीले यहाँनिर जति पनि ठाउँ छोडेको थियो यसलाई जोइन गर्नको लागि हो। यो तपाईँहरूको टुप्पो लगेर यहाँनिर जोइन गरिदिनुहोस्। म टाँका लगाएर देखाउँछु।
यो जुन सिलाइ भागमा यो टुप्पोलाई यसरी टाँका लगाइदिनु। त्यसपछि यो टुप्पोलाई लगेर यो सिलाइ भागमा ठ्याक्कै यो माथिबाट आएको सिलाइ भागमा यहाँ जोइन गरिदिनु। फेरि यो टुप्पोलाई यहाँनिर जोइन गरिदिनु यही सिलाइ भागमा ठ्याक्कै यस्तै माथि। यसलाई पनि सेम यहाँको सिलाइ भागमा जोइन गरिदिनु। अब यस्तो भएपछि म तपाईहरुलाई यो जुन कर्भ भाग छ यसलाई मिलाएर यसरी सिधा सिधा योसम्म सेप आउने गरी यसरी यहाँसम्म सिलाउँछु र फेरि कन्टिन्यू हामी यहाँदेखि यहाँसम्म सिलाउँछौँ। हेर्न सक्नुहुन्छ, म तपाईहरुलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यहाँ खुट्टाको दुईटै भाग यो बडीको अगाडि पार्टमा जोडिसकेको छु। हल्का यसरी तानिदियो भने राम्रो देखिन्छ। अब यहाँ हाम्रो यहाँ तलको भाग रहेको छ, यसलाई अब कसरी सिलाउनु त भनेर म देखाउँदैछु। यो भाग गोलो छ भने यसलाई पनि ठ्याक्क अब यहाँ हामीले माथि टाँका लगाएर यसरी सिलाइसक्यौँ। अब यसरी यसलाई गोलो बनाएर सिलाइदिन सक्छौँ हामीहरू, यो भाग मात्रै। हेर्न सक्नुहुन्छ मैले यसलाई गोलो गरेर सिलाइसकेको छु। तपाईँहरू नि यसै गरी सिलाउनु होला ताकि यो सेप यस्तो यु सेपमा आओस्। यसलाई अब हल्का तानिदिँदा राम्रो सेप आउँछ। अब यति अगाडिको पार्ट हामीले सकाइसक्यौँ, हेर्न सक्नुहुन्छ अगाडि जिउको भाग सकिसक्यो। अब पछाडि यो हिप जोड्ने भागतिर गइरहेछौँ हामी। यसको लागि चाहिँ मैले ड्राफ्टमा नै भनेको थिएँ, यहाँ एउटा कट हुन्छ, यसलाई हामीहरू यसरी दोबारेर सिलाइदिनुपर्छ। एकैचोटि सिलाउँदा पनि हुन्छ यहाँनिर, र दोबारेर एक साइडमा सिलाउँदा पनि हुन्छ। त्यस्तै गरी अर्को कट यहाँनिर हुन्छ, त्यसलाई पनि त्यस्तै गर्ने हो। एउटा कट यहाँनिर हुन्छ, हाम्रो ड्राफ्टमै हुन्छ यो। यसलाई लगेर म यहाँ टाँका लगाउँदैछु। टाँका लगाउँदा यो कटलाई यसरी दोबारेर लगाइदियो हुन्छ। यसरी यहाँ हामीले टाँका लगाइसकेको छौँ यो कट र यहाँ सिधाको भागमा। त्यस्तै गरी हाम्रो ड्राफ्टमा यो कट पनि हुन्छ एउटा, यसलाई पनि यसरी दोबारेर यहाँ हाम्रो यताबाट आएको सिलाइ भागमा टाँका लगाइदिनु होला। यसले गर्दा हाम्रो डल बस्नलाई सजिलो हुन्छ। यहाँ पनि सेम त्यस्तै हुन्छ। यसरी हामीले क्रिज जस्तो बनाएर यसरी माथि फर्काएर क्रिज जस्तो बनाएर दुईतिरै टाँका लगाइदिन्छौँ, हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर हाम्रो रहेको छ यता यो बिचमा टाँका लगाएपछि यो बाँकी भएको भाग रहन्छ हाम्रो। यो बाँकी भएको भागलाई यसरी यहाँदेखि यसरी गोलो सिलाउँदै जानुहोला र जुन यहाँ अलिकति बढी आउँछ यहाँ एउटा क्रिज र यताबाट आएकोलाई एउटा क्रिज यहाँ लगाइदिन सक्छौँ हामीहरू।
त्यसले गर्दा हाम्रो यो डल्स चाहिँ बस्न योग्य हुन्छ, यता साइडको भाग बन्छ। हेर्नुहोस् त साथीहरू, मैले हिपको भाग सिलाएर भ्याइसकेको छु। हेर्न सक्नुहुन्छ ड्राफ्टमा भएको एउटा क्रिज यहाँनिर लागेको छ भने ड्राफ्टमै कटिङ भएको हेर्नुहोस् है, अर्को क्रिज हाम्रो यहाँनिर लागेको छ। त्यस्तै ड्राफ्टमै भएको अनुसार यो हाम्रो सिलाइकोमा यसरी मैले डबल गरेर यसरी क्रिज दिएको छु, ताकि त्यस्तो हुँदाखेरि डल हाम्रो बस्छ। डलको सेप अलिकति यस्तो कर्भ जस्तो हुन्छ। हेर्नुहोस् पछाडिपट्टि हिपको भागमा। अब हाम्रो यति सिलाइसकेपछि यो तलको बडीको पार्ट हाम्रो पुरै क्लियर भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब म यसमा टाउको भाग जोड्न गइरहेको छु। टाउको भाग जोड्दाखेरि हाम्रो यो अगाडिको यो जुन मुख जोडेको भाग छ, यो सिलाइलाई हामी यो अगाडिको यो बडीको भागमा जोड्दैछौँ। अगाडिको जिउको ठ्याक्क बडीको सिधा सिलाइ यहाँको सिलाइमा म यहाँ टाँका लाउँदैछु। यसरी टाँका लगाएर गऱ्यो भने हाम्रो टाउको भाग हल्लिँदैन र सिधा सिधा बन्छ टाउको। अब यो टाँका लगाइसकेपछि तपाईँहरू यो सिलाइ भागलाई ठ्याक्कै यो कुममा लगेर टाँका लगाइदिनुहोस्। अब सेम यस्तै यता पनि यो कुमको भागलाई लगेर यो सिलाइमा टाँका लगाइदिनुहोस्। अब त्यस्तै यता हेर्न सक्नुहुन्छ, यो पछाडि टाउको यो सिलाइलाई लगेर यो हाम्रो पछाडिपट्टिको भागको यो सिलाइमा लगेर टाँका लगाइदिनुहोस्। यति भएपछि हेर्न सक्नुहुन्छ तपाईँको टाउको सिधा बस्छ, एकदम बाङ्गो टेढो केही पनि हुँदैन। हेर्न सक्नुहुन्छ तपाईँले टाँका नलगाइकन सिलाउनु भयो भने टाउको भाग तन्किएर बाङ्गो हुन पनि सक्छ। अब हेर्नुहोस्, अब हामीहरूले यसलाई गोलै यहाँदेखिबाट सिलाउँदै यहाँसम्म हामी सिलाउन सक्छौँ गोलै। टाउको भागलाई चाहिँ अलिक बलियो गरेर सिलाउनु होला, किनकि यसमा एकदमै प्रेसर पर्छ। हामीले फाइबर राख्ने बेलामा एकदम प्रेसर पर्छ यसमा। हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो यहाँ बराबर छ, हामीले मजाले यसरी सिधै सिलाउन सक्छौँ यहाँनिर। यदि केही गरी तन्केर सानो ठुलो आएको छ भने तपाईँहरू ठुलो आएको पार्टलाई क्रिज चाहिँ यो ठ्याक्कै यो मुखको तल गएर यसरी बनाइदिनु होला। तन्किन पनि सक्छ कसैको, तर यहाँ मेरो चाहिँ लगभग ठिक्क नै छ, केही फरक पर्दैन। यही सिलाइले अब म तपाईँलाई गोलो सिलाएर देखाउँछु, यो टाउको भाग पुरै सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ हामीले टाउको पार्ट जोडिसकेको छौँ। यसलाई जोडिसकेपछि हल्का यसरी तानिदिनु होला, सेट हुन्छ, पुरै फिट भइसकेको छ। यसरी हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो जिउको पार्ट बनेर रेडी भइसकेको छ। म तपाईँहरूलाई सुल्टो गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो टेडी बियर बनेर रेडी भइसकेको छ। यो जिउको पार्ट र टाउको हामीले जोइन गरिसकेको छौँ, यस्तो देखेको छ। यहाँ मेरो अलि सानो ठाउँ भएको भएर पुरै तपाईँहरूले देखाउन अलिकति अप्ठ्यारो भइरहेको छ मलाई।
हेर्न सक्नुहुन्छ, यस्तो देखिएको छ। साथीहरू, हाम्रो टेडी बियर बनेर रेडी भइसकेको छ। यसलाई डेकोरेट गर्न र फाइबर हाल्ने काम हाम्रो बाँकी नै छ, जुन म अर्को भिडियोमा सिकाउने नै छु। मलाई आशा छ आजको भिडियो तपाईहरुलाई राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लागेको भए यसलाई साथीहरू र फ्यामिलीमा सेयर गर्न नभुल्नुहोला र भिडियोलाई नै हेरिसकेपछि अवश्य लाइक दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिहाल्नुहोला ताकि मेरो नयाँ नयाँ भिडियोहरू आउनु बित्तिकै हजुरहरूलाई थाहा होस्। आजलाई यति नै। Thanks for watching.